केही केही कमाउने कमाएर भागिसके भनेर पनि टिप्पणी गरेका छन्।
अहिलेको प्याटर्न अलिक फरक छ। अहिलेको मार्केटले अलिकति सेक्टोरियल बुललाई हेरिरहेछ। मार्केटको ट्रेन्ड जसरी बढ्दा जसरी बढ्छ नि, घट्दाखेरि पनि ठ्याक्क त्यसको नियम उयो साइन्सको फिजिक्सको नियम लागू भए जस्तै हो यसमा पनि, होइन? जसरी बढाइ हुन्छ त्यसरी घट्छ। क्लब हाउस भनेर यो हाम्रो यहाँ मलाई लाग्छ लिगली छैन, होइन?
छैन, नेपालमा खोल्न पाइँदैन।
लिगली छैन। बाहिरकै सिम कार्ड प्रयोग गरेर, बाहिरकै उसबाट ग्रुप क्रिएट गरेर त्यसबाट जोडेर अनि अनेक तरिकाले मलाई के फाइदा हुन्छ त्यो फाइदाको अनुसार मैले त्यहाँ कन्भिन्स गर्छु। कुनै स्क्रिप्टलाई टोक्न पनि मिल्दैन, होइन? कुनै स्क्रिप्टको प्राइस यति पुग्नुपर्छ पुग्छ भनेर पनि भन्न मिल्दैन, होइन? त्यो बजारलाई छोड्ने कुरा हो।
केहीले सामाजिक सञ्जालमा आज मैले बाई राखेको बाई गर्ने पाइनँ, सेल राखेको सेल गर्ने पाइनँ, यो किन भइरहेछ भनेर प्रश्न गरिरहेको हुन्छन्।
यो सिस्टमको दोष होइन, सिस्टम चलाउनेको दोष हुनसक्छ, होइन? किनभने वाइको कम्पनी भने एउटा कम्पनी हो, त्यसको ओनर एउटा हुनसक्छ, जो कोही हुनसक्छ नि, त्यो जिम्मेवार हो कि। मैले सेक्युरिटीको कुरा अहिले अघि नै मैले त्यसैमा जोडेर मैले भन्न खोजेँ। यत्रो मार्केटमा चाहिँ अब भोलि के छ भने सुरक्षाको कुरा भएन भने त्यसको जवाबदेहिता कसले लिने? भोलि ठुलो दुर्घटना पर्न सक्छ। तुरुन्तै आज लगानी गरेर 2 दिनमा म डबल कमाउँछु भनेर लगानी गर्ने होइन। यो कम्पनी चल्छ, यो कम्पनीमा लगानी राम्रो नराम्रो हेर्दैन, भोलि के दुर्घटना हुन्छ उहाँहरूले देख्नु भएको छैन। किनभने बजारलाई उहाँहरूले बुल भने बुल मात्रै हेर्नु भएको छ, बियर भने बियर मात्रै हेर्नु भएको होला। 3200 क्रस गरिसकेपछि हिजोको 3200को बेलाको मार्केट क्यापिटलाइजेसन त्यस बेलाको इन्डेक्सलाई हेऱ्यौँ भने अहिले 4200को इन्डेक्स हुन आउँछ, 1000 इन्डेक्स त्यसले कन्ज्युम गर्छ। भनेपछि अब त्यो लेभलमा पुग्यो भने मार्केट त्यसपछि एउटा बुल हो। त्यसपछि 4200बाट मार्केटको वेबले, मार्केटको स्ट्रेन्थले कति लैजाने भन्ने कुरा मार्केटलाई जिम्मा छोडिदियो।
भनेपछि सामान्यतया 4000 भन्दा माथि चाहिँ यो मार्केट पुग्छ।
मेरो अनुमान चाहिँ त्यस्तो हो।
नमस्कार दर्शकबिन, आर्थिक बहसको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। अर्थतन्त्रका विभिन्न पाटाहरूमा छलफल गर्ने यो कार्यक्रममा आज हामी सेयर बजारसँग सम्बन्धित रहेर छलफल चर्चा परिचर्चा गर्दैछौँ, जसको निम्ति हामीले नेपाल धितोपत्र लगानीकर्ता सङ्घका अध्यक्ष प्रकाश रजौरेलाई निम्ताएका छौँ। उहाँ लामो समयदेखि यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ। उहाँसँग सेयर बजार कता जाँदैछ, अहिलेको ट्रेन्ड के हो र लगानीकर्ताले कस्ता कस्ता कुरामा ध्यान दिने जस्ता विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। उहाँलाई स्वागत गर्दै यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। रजौरे सर, तपाईँलाई हार्दिक स्वागत छ।
मेरो पनि नमस्कार, धन्यवाद।
मैले विषय र भूमिका धेरै नबाँधिकन सिधै प्रवेश गरेँ। झन्डै एक महिना हाराहारीदेखि सेयर बजार ओह्रालो यात्रामा छ। यो ओह्रालो यात्रा के हो? यो बुल सकिएको हो?
यसलाई हामीले यसरी बुझौँ, बजारमा कारोबार हुँदै गर्दा बजारको एउटा बुल बियर सबभन्दा राम्रो सुन्दर पक्ष भनेकै त्यही हो। बजार एउटा सधैँभरि घटिराख्ने हुँदैन, बढ्दा पनि सधैँभरि बढिराख्ने हुँदैन। बजारमा करेक्सन आएर मुभमेन्टले आफ्ना वेबहरू बनाउँदै कारोबार गर्दै मान्छेहरूले त्यो साइको म्याथमेटिकल इक्वेसन भन्छ, मान्छेको साइकोलोजिकली यसले एउटा म्याथमेटिकली यसले आफ्नो वेब बनाउँछ, जस अनुसार बजारलाई अहिले हामीले हेऱ्यौँ भने 3200को इन्डेक्स जुन हामीले देख्यौँ त्यो सेचुरेसन लेभलमा पुग्यो अथवा पुर्याइयो, होइन?
हजुर, पुग्न खोजेको भनौँ
3200को लेभलमा योभन्दा अगाडिको बुलको पिक हामीले 3200को देख्यौँ, त्यहाँदेखि मार्केट ओह्रालो लागेको हो।
त्यतिखेर। अहिले चाहिँ 3000को आसपासमा।
ओह्रालो विभिन्न नीतिगत कुराहरूले, होइन, पोलिसीका कुराहरूले गर्दाखेरि बजारलाई 3200 भन्दा माथि जाने ठाउँ दिइएन। बजार सेचुरेसन लेभलमा पुग्यो र त्यहाँबाट बजारको ओह्रालो यात्रा सुरु भयो। त्यसपछि एउटा साइडवाइज भएर एउटा लामो समय मार्केट रह्यो। त्यसपछि बजारले 1800को बिन्दुसम्म तल बटम लाइन बनायो। त्यो 1800 बिन्दुबाट फेरि एउटा लामो समय लियो, होइन? त्यसपछि बजारले आजको एउटा पिक 3000को बिन्दु सम्म बजारले अहिले यात्रा गरेको छ।
हजुर,
त्यो 3000को बिन्दु पुग्नु र यता 1800को बटम लाइनलाई हेऱ्यौँ भने 1200 इन्डेक्स मार्केट बढिसकेको छ र त्यो निकै लामो समय लियो। तर 2 महिनाको समय हेऱ्यौँ भने 2 महिनाको अन्तरालमा बजारले 1931बाट झन्डै 3000को यात्रा तय गरेको छ।
झन्डै 1100 भनौँ न, 1000भन्दा माथि।
त्यो बिन्दु त्यो बिन्दु 1000भन्दा माथिको बिन्दु तय गरेको छ 2 महिनामा मात्रै। किनभने बजारले बेरिस ट्रेन्डमा गइसकेपछि बजारले एउटा साइडवेज हुँदै गर्दा इन्भेस्टरहरूको सेन्टिमेन्टलाई एउटा पोजिटिभ वेमा ल्याउनलाई, एउटा कन्फिडेन्स बिल्डअप गर्नलाई लामो समय चाहिन्छ होइन। त्यसपछि अब बजार जब एउटा पिक एउटा लिँदै गर्दा अब 3000को बिन्दु भइसकेपछि बजारले एउटा बुल यात्रा तय गरिसकेको छ। यसमा चाहिँ हामी कन्फर्म छौँ, यसमा अलमल लिनु पर्दैन। अब
भनेपछि यो अहिले झन्डै एक महिनाको ट्रेनलाई हेऱ्यौँ भने बजार चाहिँ फेरि 3000को पिकमा त पुग्यो, तर निरन्तर गिरावट छ। तपाईँहरूले भन्नुभएको छ यो करेक्सन हो।
हो
करेक्सन कति प्रतिशतसम्मलाई करेक्सन मान्ने?
यस्तो छ। यसमा बजारले एउटा वेब बनाउँदै गर्दा 3000सम्मको एउटा बिन्दु छुँदै गर्दा 1200को इन्डेक्सको जुन बढोत्तरी छ त्यो बढोत्तरीको हामीले हेऱ्यौँ भने 25%देखि तपाईँको 38%सम्मको करेक्सन लिन सक्छ म्याक्सिमम् अहिलेसम्मको वेब करेक्सनमा। त्यसले गर्दा आजको दिनमा हामीले 25%को करेक्सन पुरा भइसकेको छ बजारले। र बजारले इन्डेक्सको करेक्सनलाई मात्रै हेर्दैन, बजारले टाइमलाई पनि हेर्छ, किनभने टाइम पनि स्पेन्ड हुनुपर्छ त्यही रेसियोमा। किन त्यति इन्डेक्सको करेक्सन हुँदै गर्दा त्यसले कति टाइम लियो बजारले, त्यो टाइम आजको दिनमा हेर्नुभयो भने हामीले झन्डै झन्डै 10वटा ट्रेडिङ डे चाहिँ घटेको इन्डेक्स छ।
हजुर, विभिन्न विधाहरू यता त्यता कारणले।
विभिन्न उसमा चाहिँ बढेकोलाई छोडिदिउँ, यो बिचमा कुनै कुनै उसमा त बढे पनि छ, अस्ति मात्रै 113 इन्डेक्सले बढे पनि हो होइन। फेरि आज अस्ति हिजोको करेक्सन भयो, फेरि आज करेक्सन आयो होइन। त्यो गर्दै गर्दै गर्दा करेक्सन भएको बिन्दु मात्रै हामीले हेऱ्यौँ भने झन्डै 10वटा ट्रेडिङ डे हाम्रो माइनसमा छ। यो हेऱ्यौँ भने हाम्रो कमसेकम एक महिनामा 20वटा ट्रेडिङ हुन्छ होइन, बिदालाई छोडेर सरदर नै एभरेजमा कति 20 जति कारोबार हुन्छ हाम्रो।
सरदर गएर
भनेपछि हाम्रो एक महिनाको ट्रेडिङ पनि हाम्रो नेगेटिभ भएको छैन,
मैले यो किन जोडेँ भने जस्तो कतिपय विश्लेषण त आफ्ना हुने भए होइन, आफ्नो आफ्नो हुने भए, तथापि यो सँगसँगै हामीले दुई तिनवटा विषयलाई हेर्दाखेरि जस्तो एउटा मार्केट निरन्तर यो पछिल्लो महिनालाई हिसाब गर्दा निरन्तर ओह्रालोमा छ एउटा, र दोस्रो कारोबार रकम धेरै नै घटेको छ, भोल्युम चाहिँ जुन हो आजसम्मको चाहिँ यो हामी अहिले यो कार्यक्रम रेकर्ड गर्दै गर्दा बिहिबारसम्मको हेऱ्यौँ भने चाहिँ कारोबार रकम असाध्यै घटेको छ।
आफ्नो आफ्नो हुने भयो छ।
यसलाई कतिपयले के भनेका छन् भने केही केही कमाउने कमाएर भागिसके भनेर पनि टिप्पणी गरेका छन्। यसलाई के बुझ्ने?
भागेको होइन, लगानी गर्ने पर्खाइमा बसेको हो। अझ म त त्यसरी भन्छु, किनभने लगानी चाहिँ हुन्छ नै होइन। किनभने सबै इन्भेस्टरलाई नर्मली हेऱ्यो भने इन्भेस्टर लङ टर्म होल्डिङको हिसाबले इन्भेस्टर आएको बाई गरेको भोल्युममा ट्रान्जेक्सन भएको धेरै भएको छैन। र यो भनेको के छ भने एकुमुलेसनको समय हो। भएको बजारमा राम्रो स्क्रिप्टहरू सेयरहरूलाई लिएर अलिकति भोल्युममा कारोबार गरेर त्यसलाई होल्ड गर्ने समय हो, त्यो गरिरहेछ। लङ उनीहरूको टार्गेट के हुन्छ, मिनिमम पनि 6 महिना, बढीमा 1 वर्ष 2 वर्ष हुनसक्छ एउटा टार्गेट। अनि त्यो गर्दै गर्दा एउटा फेरि के छ भने हाम्रो मार्केट अहिलेको प्याटर्न अलिक फरक छ। अहिलेको मार्केटले अलिकति सेक्टोरियल बुललाई हेरिरहेछ। पहिला हेऱ्यौँ भने मार्केट ओभरअल मार्केट बुल हुन्थ्यो होइन, पहिला स्पेसिफिक हुन्थ्यो, सिलेक्टिभ हुन्थ्यो, ओभरअल मार्केट बुल हुन्थ्यो। पहिलाको 4वटा बुल हामीले हेऱ्यौँ भने यसपटकको बुल चाहिँ के छ भने अलिक फरक प्याटर्नको छ, यो चाहिँ अलिकति सेक्टोरियल टाइपको छ।
हो,
त्यसले गर्दा अहिलेको चाहिँ लो क्याप कम्पनीहरूमा इन्भेस्टरको आकर्षण बढी छ होइन, त्यो आकर्षण
यो क्यापको विषयमा अलिक पछि पनि चर्चा गरौँला होइन, यो विषयमा नै।
गरौँला। अनि मैले के भन्न खोजेँ मात्रै के हो भने जो अलिकति जुन सेक्टरमा इन्भेस्टरले केही मुनाफा लिएको छ, केही बेनिफिट लिएको छ र हरेकको प्राइस माथि बढ्दै जाँदाखेरि त्यसको एउटा सेचुरेसनको लेभलमा हुन्छ र अलिकति बढेर त्यसको राम्रो मुनाफा पाइसकेपछि लगानीकर्ताले अब यसबाट चाहिँ म यसको प्रफिट बुक गर्नुपर्छ र यो बुक गरेर अलिकति भोल्युममा फेरि मैले बाई गर्न सकेँ भने भोलि नम्बर अफ सेयरको हिसाबले मैले त्यो अनुसारको प्रफिट लिन सक्छु भन्ने उहाँहरूलाई त्यो हुन्छ।
हजुर,
त्यसले गर्दा उहाँहरूले के गर्नुहुन्छ भने यति बेला जो बनेको पैसा हुन्छ त्यो पैसा पनि बजार एउटा करेक्सन आओस्, त्यो करेक्सनको मोमेन्टमा मैले त्यहाँनिर गएर लगानी गर्छु भन्ने एक थरी इन्भेस्टरको सोच हुनसक्छ। अर्को एक थरीको इन्भेस्टरको सोच के हुनसक्छ भने पैसा छ, मैले पहिला मार्केट बढिहाल्यो, किन्न म जान सकेन किनभने मार्केट घट्ने बढ्ने त भइरहेको थियो, भोलाटाइल थियो।
भइरहेछ।
अनि उहाँहरूले के छ भने ल मार्केट त अब यत्रो बिन्दु छोइसक्यो त मार्केट जाने नै हो, अलिकति घटेको बेलामा म त्यो अपर्च्युनिटी लिन्छु, अवसर लिन्छु भनेर एक थरीको इन्भेस्टरको सोच हुनसक्छ। अर्को थरीको इन्भेस्टरको सोच के हुन्छ भने जस्तो अहिले राष्ट्र ब्याङ्कले कम्पनीहरूलाई एउटा सीमा खुला गरिदियो, अब जति पनि कम्पनीको हैसियत र क्षमता अनुसार लगानी गर्न पाउँछौ, ऋण लिन पाउँछौ, काम गर्न पाउँछौ भनेर त्यो जोखिम लिन सक्छौ भनेर राष्ट्र ब्याङ्कले त्यो अलिकति त्यो खुला गरिदियो हुनाले नीतिगत रूपले त्यो सहज भएको हुनाले अब कम्पनीहरूले पनि एउटा के छ भने लोन क्रिएट गर्दा गर्दै होइन, त्यो प्रोसेस गर्दा गर्दै मार्केट बढेको अवस्थामा उहाँहरूले लगानी गर्न नसके होला, तर त्यो पैसा त लगानी गर्ने नै हो, त्यही कारण उहाँहरूले पनि त्यस्तो घटेको अवसर पारेर लगानी गर्ने अवसर हेरिराख्नु भयो होला।
नीतिगत हिसाबले सहज भयो भनौँ न। यसमा मैले हजुर
त्यसकारण मैले यहाँनिर मात्रै के भन्न खोजेँ भने बजार घटेको अवस्थामा वेट एन्ड सीमा बस्दै गर्दाखेरि अलिकति हेरौँ न त बजार, त्यसपछि लगानी गरौँला भनेर वेट एन्ड सीमा बसेको हुन्छ। र जसरी बजारले एउटा आफ्नो करेक्सनको मोड सिद्ध्याइसकेर जब मार्केट अगाडि बढ्न थाल्छ, अब मार्केट कुद्ने भयो भनेर अनि हतपत सबै आएर के छ भने प्रेसरमा मार्केटमा लगानी गर्न आएपछि अनि त्यसले भोल्युम फेरि बढाएर लैजान्छ, बढ्दो ट्रेन्डमा चाहिँ भोल्युम बढेर जान्छ। अनि त्यसले गर्दाखेरि यता प्राइस पनि एप्रिसिएसन हुँदै जान्छ, यता भोल्युम पनि बढ्दै जान्छ। त्यो आधारले भोल्युम बढ्ने हो। करेक्सनको बेलामा जहिले पनि भोल्युम कम नै हुन्छ।
यो जस्तो बिचको थोरै बिचको ट्रेनलाई हेऱ्यो भने यसो बढ्न खोज्छ, उतार चढाव असाध्यै म्याक्सिमम देखियो होइन।
हो,
यो कता कता मनोविज्ञान अझै परिपक्व नभएको कि हजुरले भन्दै गर्दाखेरि जस्तो चाहिँ हामी बुलको स्थितिमा छौँ, माथि जाँदैछौँ, यद्यपि तपाईँको यो उतार चढाव हेर्दाखेरि त मनोविज्ञान परिपक्व नभएको होइन, लगानीकर्ताहरू विश्वस्त नभएको भनेर त बुझ्न मिल्ला नि त।
त्यो पनि भन्न मिल्दैन। मार्केटको ट्रेन्ड जसरी बढ्दा जसरी बढ्छ नि, घट्दाखेरि पनि ठ्याक्क त्यसको नियम उयो साइन्सको फिजिक्सको नियम लागू भए जस्तै हो यसमा पनि होइन। जसरी बढाइ हुन्छ त्यसरी घट्छ। घट्दाखेरि के छ भने घटिहाल्ने त होइन, बेरिस ट्रेन्डमा गइहाल्ने त होइन नि, मार्केट त माथि नै जानु छ होइन। जुन बिन्दुमा 2277 इन्डेक्स क्रस गर्नलाई धेरै समय कुर्नु पर्यो मार्केटले, जुन दिन 2277को बिन्दुलाई क्रस गर्यो त्यसपछि मार्केटमा यत्रो कन्फिडेन्स आयो कि एकैचोटि अब त्यो 3000सम्म मार्केट पुग्यो होइन।
कुर्यो
भनेपछि एउटा कन्फिडेन्स आउनलाई के छ भने त्यो कन्फिडेन्स छ लगानीकर्ताहरूमा, होइन भने त्यत्रो भोल्युम अहिले आएर ठुलो कारोबार भएको छ नि त, दैनिक 20 अरब 30 अरबको कारोबार पनि भएको छ। त्यो भने त सेयर अहिले बजारमा आएको त छैन नि, त्यो होल्डिङमै छ। तर उहाँहरूले के छ भने थाहा छ बजार माथि नै जाने हो भोलि, तर के छ भने यो करेक्सन हो भन्ने पनि थाहा छ। त्यसले गर्दाखेरि उहाँहरूलाई त्यति निराशा छैन कि बजार घट्दैमा त्यो हुने अवस्था छैन। तपाईँले भनेको जस्तै यदि बेरिस ट्रेन्ड हुन्थ्यो भने मार्केट घट्थ्यो, 113 हुन्थ्यो, अर्कोचोटि 50 इन्डेक्स हुन्थ्यो, 60 इन्डेक्स घट्थ्यो होला, त्यो घट्थ्यो।
निरन्तर घट्थ्यो भन्न खोजेँ।
तर अहिले के छ भने एउटा जसरी बढाएको थियो अलिकति ठुलो भोल्युमले भोलाटाइल बनायो अहिले मार्केटलाई, अलिकति ठुलो इन्डेक्सले घट्ने अनि फेरि बढ्ने, किनभने माथि जानु छ फेरि बढ्छ होइन। 145को इन्डेक्सले पनि घटाइदेख्यौँ, 113को इन्डेक्सले पनि घटाइदेख्यौँ, त्यसलाई फेरि मेकअप गरे पनि देख्यौँ होइन। त्यसरी गइरहेछ र बिस्तारै यो अलिकति भोलाटाइल हुँदै हुँदै एउटा ढुङ्गामा पानीमा हाल्यो भने ठुलो तरङ्ग निस्किन्छ, त्यसपछि बिस्तारै सानो सानो हुँदै जान्छ। यस्तै हो यहाँ पनि अब फेरि त्यसलाई अलिकति त्यसलाई म्यानेज गर्दै गर्दै जाँदाखेरि अब फेरि अब सानोतिनो करेक्सन फेरि हुने, फेरि सानोतिनो माथि जाने, फेरि तल जाने र एउटा लेभलमा टाइम कन्ज्युम गरिसकेपछि मार्केटले फेरि अन्ततः माथि नै जाने हो।
यो जस्तो यो मार्केट तलमाथि हुने विषय मनोविज्ञानमा पनि एकदमै बढी निर्भर भएको पाइन्छ होइन?
हो नि, त्यही हो। मैले अघि नै भने सुरुमै साइकोम्याथमेटिकल इक्वेसन, यसमा इक्वेसन पनि छ, साइकोलोजिकली म्याथमेटिकल इक्वेसन पनि लागू हुन्छ।
होइन होइन
किनभने हरेकले के छ भने हरेक विद्वानहरूले होइन, इलियट थ्योरी, फिबोनाची थ्योरी, अनेक थ्योरीहरू छन्, किताबहरू निस्किएका छन्, त्यसै निस्किया त होइन नि, वर्षौँ वर्षको अध्ययन अनुसन्धानपछि निक्लिएका कुराहरू हो।
यो हामीले चाहिँ जस्तो अहिले जसरी यो मार्केट अगाडि बढ्यो नि, यो बढ्दै गर्दा जे कारण थिए त्यो कारणमा परिवर्तन भएको छैन।
छैन,
नहुँदा नहुँदै मार्केट घट्नुमा तपाईँको मिडियाका समाचार होलान् अथवा केही चाहिँ सङ्घ सङ्गठनले होइन तपाईँको चाहिँ ग्रुपिङ गरेर चलाएका केही विषय पनि होलान् कि नहोलान्, ती विषय के लाग्छ तपाईँलाई चाहिँ?
यस्तो छ
कारण किनकि कारण केही नहुँदाखेरि नि त्यो भइरहेछ।
तपाईँ होइन, यस्तो छ, बजारमा के छ भने विभिन्न फ्याक्टरले काम गर्छ, एउटा मात्रै फ्याक्टरले गर्दैन। पोलिटिकल फ्याक्टरले काम गर्छ, नीतिगत फ्याक्टरले काम गर्छ, मिडिया फ्याक्टरले काम गर्छ होइन। अनि यो विभिन्न ग्रुप बनाएर कि आजभोलि त के यो क्लब हाउस भन्ने मैले सुन्छु होइन, म त्यो गरौँ, त्यो ठिक छ होइन।
क्लब हाउस त्यो विषयमा पनि चर्चा गरौँ होला।
यी सबै फ्याक्टरले एउटा केही न केही यसमा असर त पार्छ होइन, तर त्यसले मात्रै असर पार्दैन। मेजर कुरा के हो भने मार्केटको टाइम प्लस इन्डेक्स दुईवटा कुरा हो हामीले हेर्ने। टाइमलाई पनि क्यालकुलेसन गर्नुपर्छ, सँगसँगै इन्डेक्सलाई पनि हामीले हेर्नुपर्छ होइन।
यो अलि केही मिडियाहरूले अलि उचालेको पनि देखियो तपाईँको क्लब हाउसको विषय।
हजुर
हुन त त्यहाँ तपाईँले इङ्गेज हुनुभयो भने भेट्नुहुन्छ पनि, के के आर्मी भनेर शीर्षकमा चाहिँ समूहहरू खडा भएका छन् र चाहिँ उनीहरूले भोलि यो स्क्रिप्टलाई बढाउने, यो स्क्रिप्टलाई बढाउने भनेर पनि त्यहाँ चाहिँ छलफल गरिरहेको भेटिन्छ।
हो,
यसलाई चाहिँ कसरी हेर्न मिल्छ यो विषयलाई चाहिँ?
यो नितान्त गलत हो। यसलाई राज्यले अलिकति चासो दिनुपर्छ। यो राम्रो होइन, किनभने यो मार्केटमा आउने भनेको सबै बुझेका लगानीकर्ता हुँदैनन्। जब मार्केट बढ्न थाल्छ त्यसपछि आम सेयर पब्लिकहरू पनि ओहो सेयर बजारबाट त कमाइ हुँदो रहेछ, हल्ला हुँदै जान्छ, उसले सुन्छ, ल यहाँ त एक लगानी गरेपछि दुई कमाइ हुँदो रहेछ भन्ने उसले सुन्छ। अनि उसले के छ भने एउटा रिक्सावाला पनि हिँड्दै गर्दाखेरि कहीँ सेयर गफ भएको ठाउँमा रिक्सा रोकेर सुन्न जान्छ र आफूले रिक्सा चलाएर कमाएको 10-20 हजार पनि फेरि आएर लगानी गर्न खोज्छ।
जान्छ।
त्यस्तो क्षेत्र हो यो होइन। उसले त केही बुझ्या हुन्न नि सेयर बजारको विषयमा। त्यसले गर्दाखेरि यो सेयर बजारमा यस्ता कुराहरूले इफेक्ट पार्ने भने त्यो हो। हामीलाई फरक पार्दैन, हामीलाई पोलिटिकल कुराले पनि फरक पार्दैन, नीतिगत कुराहरूलाई हामीले विशेष गरेर निगरानी गरेर हेरिरहेको हुन्छौँ होइन। बेला मौकामा हामी संस्थागत रूपले त्यसको लागि हामीले पहल पनि गरिरहेको हुन्छौँ। हामीले विभिन्न हाम्रा सरोकारवाला निकायसँग बसेर हाम्रो मिटिङ हुन्छ, छलफल हुन्छ, दबाब हुन्छ, खबरदारी हुन्छ, त्यो हामी गरि नै रहेछौँ होइन।
परिपक्व लगानीकर्ताको विषय यो चाहिँ जोडियो।
हो त्यो हो। तर के छ भने आम लगानीकर्ताहरूले डराउँछन् उनीहरू होइन। मिडियाले के लेख्दैन, ओहो मिडियाले त यस्तो भनेको छ अरे, उसले पनि हेरे हुन्न, अर्काले भनेको कुरालाई सुन्छ र भन्छ होइन।
भने
त्यो उहाँहरूलाई त्यस्तो पर्छ। राजनीतिक कुराले र है अब सरकार परिवर्तन भएर के हुन्छ र होइन, त्यो नियमित प्रक्रिया हो, सरकार हुन्छ भोलि परिवर्तन हुन्छ। तर के छ भने अब सरकार परिवर्तनले बजार घट्छ बढ्छ भन्ने त होइन नि होइन। यस्ता
नीतिगत परिवर्तन त हुन सक्ने भयो फेरि सरकार परिवर्तन हुँदै गर्दा।
होइन नीतिगत परिवर्तन त हामीले देखिहाल्यौँ नि। 3200को इन्डेक्स हुँदाखेरि मार्केट सेचुरेसन लेभलमा नपुगेकै अवस्था हो। त्यति बेला एउटा पछि अर्को नीतिगत पोलिसीले हिट गर्दै गर्दै मार्केटलाई त्यसपछि त्यहीँ रोक्या रोकै भयो होइन। एक वर्षसम्म त लगानीकर्ताले होइन यो करेक्सन हो, नीतिगत कारणले यो रोकिया गएको हो, मार्केट सेचुरेसन लेभलमा पुगेको छैन, अझै माथि जान्छ भन्ने सबै लगानीकर्तामा थियो,
मैले यो क्लब हाउसको विषय किन जोडेँ भने जस्तो संसदमा पनि उठ्यो र मिडियाहरूले पनि उठाए, केही स्क्रिप्ट जुन चाहिँ फन्डामेन्टल हिसाबले हजुरहरूले भन्दै गर्दाखेरि कमजोर छन् तर ती चाहिँ माथि पिकमा पुगेका छन् र तिनको विषयमा एउटा समूह नै लागेको देखिन्छ।
उठाए हो।
यसलाई चाहिँ यसले मार्केटलाई कसरी गाइड गरेको छ, के मानिन्छ यसलाई, कसो मान्ने यसलाई विषय?
यस्तो छ, केही हदसम्म त यसलाई अब बुल मार्केटमा यसरी मार्केट प्राइस बढ्यो, फन्डामेन्टल मात्रै कम्पनीहरू माथि जान्छ भन्ने हुँदैन, नन फन्डामेन्टल कम्पनीहरू पनि माथि जान्छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर के छ भने क्लब हाउस भनेर यो हाम्रो यहाँ मलाई लाग्छ लिगली छैन होइन, लिगली छैन।
छैन, नेपालमा खोल्न पाइँदैन।
बाहिरकै सिम कार्ड प्रयोग गरेर बाहिरकै उसबाट ग्रुप क्रिएट गरेर त्यसबाट जोडेर अनि अनेक तरिकाले मलाई के फाइदा हुन्छ त्यो फाइदाको अनुसार मैले त्यहाँ कन्भिन्स गर्छु। त्यो ग्रुपमा गर्दाखेरि के छ भने म बुझे लगानीकर्ताले त म कन्भिन्स गर्न सक्छु नि, नबुझे लगानीकर्ता सुन्ने मात्रै हो, ए साँच्चै यो रहेछ भन्ने हुन्छ। अनि जो अलिकति एक्सपोज भएको लगानीकर्ताले त्यो भन्यो भने अनि उनीहरूलाई एउटा इम्प्रेसन पर्न थाल्छ, त्यो पोजिटिभ अनि यो सही नै होला भन्ने हुन्छ। तर अन्ततः गएर त्यसले घाटा हुन्छ, किनभने हो
मैले यो किन जोडेको भने जस्तो कतिपयले सेयर बजार र तास खेल भन्छन्, जुवाघर भन्छन्, यो भन्दै गर्दा यस्ता फन्डाहरू पनि जोडिन्छन् कि भन्ने हिसाबले मैले हजुरलाई यो विषय जोडेको।
एकदम एकदम त त्यो हो। तर यो जुन जुवाको घर भन्ने एउटा जुन शब्दावली हो यो एकदमै गलत हो, यो प्रयोगै गर्नै हुँदैन। किनभने यो क्षेत्र भनेको यति मैले अघि नै भन्यो म्याथमेटिकल इक्वेसनको कुरा हामीले ल्याइसकेपछि यहाँ कुनै जुवाको घर पनि होइन, यो धेरै अध्ययन अनुसन्धान गर्नुपर्छ, धेरै कुराहरूको यहाँ अध्ययन गरेर धेरै जोखिम मोलेर काम गर्ने क्षेत्र हो यो होइन। यो क्षेत्रलाई त्यति सस्तो तरिकाले हामीले त्यो भाष्य प्रयोग गऱ्यौँ भने यो अन्याय नै हुन्छ यो बजारको।
होइन, जसरी केहीले ट्रेन चलाएछन् त्यसको प्रभाव त फेरि जुवाघर जस्तो बनाएछ नि त फेरि।
तर नै त्यो भने नि मैले, यसको लागि जुन रेगुलेटरी बडी किन चाहियो होइन, पुलिस प्रशासन किन चाहियो, राज्य किन चाहियो भनेपछि आर्थिक क्षेत्रमा नै बदमासी हुने हो, अरू क्षेत्रमा त बदमासी हुँदैन नि।
हुँदैन।
जहाँ आर्थिक लाभका कुरा हुन्छन् त्यहाँ बदमासी हुने हो, मान्छेको नियत खराब हुने त्यहाँ हो, खराब मान्छेको। त्यसैले त्यहाँ कन्ट्रोल गर्नलाई यी मेकानिजमहरू हुन्। यी मेकानिजमले के हेरेर बस्ने? ल ठिक छ, उहाँहरूले त बुझ्न सक्नु भएन, हेर्नु भएन। हामी जस्ता लगानीकर्ता, सचेत लगानीकर्ताहरूले त हामीले भनेकै छ त सबै ठाउँमा यसलाई कन्ट्रोल गर्नुहोस् है, यहाँ यसरी गर्नुहोस् है भनेर हामीले तरिका पनि भनिदिन्छौँ होइन।
यो बाहिरको अभ्यास चाहिँ के हुन्छ यस्तो सन्दर्भमा? अन्य देशहरूको हामीले
अन्य देशहरूमा यस्तो भयो भने ठुलो कारबाहीको भागी हुन्छ। यहाँ नेपालमा चाहिँ यसलाई अनदेखा गरिएछ, होइन। जस्तो क्लब हाउसकै कुरा, यो क्लब हाउसको कुरा गर्दै गर्दाखेरि त्यहाँ कुनै स्क्रिप्टलाई तोक्न पनि मिल्दैन, होइन, कुनै स्क्रिप्टको प्राइस यति पुग्नुपर्छ पुग्छ भनेर पनि भन्न मिल्दैन, होइन। त्यो बजारलाई छोड्ने कुरा हो। तर के छ भने राम्रो चिजलाई राम्रो भन्ने हो, नराम्रो चिजलाई नराम्रो भन्न पाइन्छ, होइन, पाइयो।
केही फन्डामेन्टली चर्चा चाहिँ गर्न पाइयो।
तर के छ भने बे आधारका कुराहरूलाई मैले सेयर किनेको छु र मलाई त्यो महँगो बेच्नु छ भने मैले त्यसलाई मार्केटिङ गर्न त पाइएन नि सार्वजनिक रूपले, त्यो त एउटा अपराध हो। अब अपराध गरिसकेपछि त्यसको राज्यले कुन हैसियतमा त्यसलाई नसिहत दिने हो, के गर्ने हो, त्यो त राज्यको कुरा हो नि, त्यो त राज्यले गर्नु पर्यो नि। त्यसैले यो कुरा राज्यले बुझ्नुपर्छ, यस्ता कुराहरू गम्भीर हुनुपर्छ।
कहिलेकाहीँ नियमकारी निकायले पनि भन्न त भनेको पाइन्छ, तर कारवाही चाहिँ अहिलेसम्म गरेको चाहिँ स्थिति चाहिँ छैन यो विषयमा।
छैन, छैन, एकदमै छैन। यहाँ झुट्टा विवरणका कुरा छन्, त्यसपछि ठगीका कुरा छन्, होइन, त्यसपछि अनुचित प्रभावका कुराहरू छन्, होइन। विभिन्न यी विषयमा विभिन्न कारवाहीका कानुनहरू छन् नि। भनेपछि यहाँ के छ भने ती कुराहरूलाई वास्ता गरिँदैन। जहाँ कुनै कानुनमा टेकेर जहाँ लुपहोल भेटिन्छ त्यो लुपहोललाई म्याक्सिमम प्रयोग गरेर व्यक्तिगत बेनिफिट लिएर अरू सेक्टरै एकजनाले कमाउँदा धेरै मान्छेलाई नोक्सान पुर्याउने गतिविधि भइरहेछ, त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ।
जस्तो यो विषयमा चर्चा गरिरहँदा हामीले सायद छोड्न हुन्न जस्तो लाग्छ मलाई। यो वाइको सन्दर्भ छ होइन, नेप्सेले जुन चाहिँ तपाईँको संस्थालाई, विदेशी संस्थालाई आफ्नो सिस्टम म्यानेजको जिम्मा दिएको छ, यसको विषय पनि बेला बेलामा चर्चा आउँछ।
हजुर,
यो वाइकोले चाहिँ मार्केटलाई तलमाथि गराउनलाई भूमिका खेल्यो, प्राविधिक हिसाबले उसले चलखेल गर्यो भन्ने पनि विषय आउँछ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
अब यस्तो छ, यसमा वाइको एउटा सफ्टवेयर प्रोभाइडर कम्पनी हो, होइन। वाइको मात्रै होइन, यहाँ विभिन्न त्यस्ता सफ्टवेयर प्रोभाइडर कम्पनीहरू हुन्छन्, होइन। हामीले हेर्नुपर्ने के हो भने सेक्युरिटी हेर्ने हो। प्रोग्राम त विभिन्न कम्पनीहरूले, त्यो क्षेत्रका कम्पनीहरूले बनाउँछन् र उनीहरूले त्यसलाई मार्केटिङ गर्छन् र त्यो मार्केटिङ गर्दै गर्दा जति सक्यो विश्वस्त, भरपर्दो, राम्रो सिस्टम हामीले लिने हो, किनभने पैसा लगानी गरेर लिने हो नि त त्यो, होइन, लिने हो।
एकदमै
त्यति बेला पनि हामीले यो कुरा उठाएको हो। जति बेला वाइको यहाँ बिड भयो, त्यो वाइकोले पायो भन्ने सुन्यौँ, त्यति बेला पनि हामीले यसमा सबभन्दा यसमा सेक्युरिटीको आधार के छ भनेर हामीले खोजी नीति पनि गरे हो।
यो 75 सालतिरको कुरा।
त्यस बेला चाहिँ सबभन्दा के छ भने यत्रो आर्थिक क्षेत्र हुन्छ, होइन, यत्रो 44 अरबको अरे खरबको क्यापिटलाइजेसन भएको मार्केट हो। यत्रो मार्केटमा चाहिँ अब भोलि के छ भने सुरक्षाको कुरा भएन भने त्यसको जवाबदेहिता कसले लिने, भोलि ठुलो दुर्घटना पर्न सक्छ। त्यसले गर्दाखेरि मेजर कुरालाई सेक्युरिटी हेरौँ, होइन।
जस्तो मैले यो किन जोडेको भने केही समाचारमा देखिन्छ त्यो विषय चाहिँ, केहीले सामाजिक सञ्जालमा आज मैले बाई राखेको बाई गर्ने पाइनँ, सेल राखेको सेल गर्ने पाइनँ, यो किन भइरहेछ भनेर प्रश्न गरिरहेको हुन्छन्।
यो सिस्टमको दोष होइन, सिस्टम चलाउनेको दोष हुनसक्छ, होइन। किनभने वाइको कम्पनी भने एउटा कम्पनी हो, त्यसको ओनर एउटा हुनसक्छ, जो कोही हुनसक्छ नि, त्यो जिम्मेवार हो कि। मैले सेक्युरिटीको कुरा अहिले अघि नै मैले त्यसैमा जोडेर मैले भन्न खोज्दै थिएँ, होइन। त्यसले त्यो कम्पनीले यत्रो सर्भिस दिइरहेछ, होइन, यत्रो दैनिक 30-30 अरबको कारोबार भइरहेको मार्केटमा भोलि सानोतिनो उसको इन्ट्रेस्टले तलमाथि गरिदियो भने त ठुलो दुर्घटना हुन्छ नि। त्यसले गर्दाखेरि हो, बुझेँ,
यो बेला बेलामा हामीले त देखिरहेकै छौँ, तपाईँको साइटहरू ओपन साइट र ट्रेडिङ साइट दुइटै नचलेको स्थिति पनि छ बेला बेलामा।
त्यो छ, हो, बढिरहेको होइन, यहाँ यो हुँदैन, त्यहाँ भयो भने त यसको लागि ठुलो जरिमाना हुन्छ, होइन, त्यो प्रोभाइडर कम्पनीलाई पनि जरिमाना हुन्छ,
यस्तो अभ्यास चाहिँ बाहिर कस्तो हुन्छ, यो के हो यो? मैले किनकि यति संवेदनशील हजुरले भनिरहँदाखेरि यत्रो खर्बको कारोबार हुने यो क्षेत्रमा यति धेरै हेलचेक्राइ होला, यो सम्भव हो भन्ने हिसाबले मैले हजुरलाई सोधेको।
हो। नै नहुनुपर्ने, तर भइदियो भने त्यसको रोकथाम कहाँ त, मेजर त त्यो हो नि, भइ त भइ नै सक्यो, होइन। अब उसले पायो, उसलाई हामीले त्यो सर्भिस दियौँ, उसले काम गरिरहेछ। हिजो मैले पनि सुन्दैछु वाइको हिजो एउटा ओनर थियो, आज ओनर चेन्ज भयो भने पनि सुन्दैछु, होइन। यो ओनर चेन्ज हुँदै गर्दा पो यस्ता कुरा हुन थाल्यो कि, किनभने हिजो यो बिड गरेर जसले एउटा कन्ट्र्याक्ट गरेर जसले यो प्रोभाइड गरिरहेको थियो सर्भिस, आज त्यो ओनर त्यहाँबाट एक्जिट भएर जाँदै गर्दा अर्को ओनर आउँदाखेरि त होइन यो त मलाई थाहा थिएन भने भरमा उसले केही चलखेल पो गरिरहेछ कि, तपाईँले भने आशंका सही पनि हुनसक्छ, होइन। त्यतिभित्र त म पनि पुगेको छैन प्राविधिक रूपले, म त्यतिभित्र पुगिसकेको छैन, त्यो हुनसक्छ।
अच्छा,
तर मैले एउटा सुन्न चाहिँ के छ भने आजको दिनमा हिजोको कन्ट्र्याक्ट गर्ने ओनर र आजको ओनरमा परिवर्तन छ भन्ने सुनेको छु।
मैले यति संवेदनशील हजुर।
त्यो परिवर्तन हुँदै गर्दा त्यो ओनरप्रति निगरानी गर्ने काम कसको? धितोपत्र बोर्डको हो, स्टक एक्सचेन्जको हो, सिडिएसको होला, होइन, मन्त्रालयको होला, सम्बन्धित मिनिस्ट्रीको होला। यीनिहरूले सचेत हुनुपर्छ यस्ता कुराहरूमा। र सानोतिनो कुनै यसका कमी कमजोरीहरू आयो भने त्यो कमी कमजोरीलाई रोक्नको लागि तुरुन्तै पहल गर्नुपर्छ यदि त्यस्तो छ भने।
हजुर। मैले अघि नै पनि हजुरलाई भनेको थिएँ, जस्तो केही स्क्रिप्टको कुरा होइन, जो फन्डामेन्टल्ली एकदमै निकै कमजोर छ, आज ती चाहिँ एकदम मार्केटमा रन गरिरहेको स्थिति छ, तर फन्डामेन्टल्ली बलिया चाहिँ संस्थाहरू तल छन्। अब यहाँ भन्दै गर्दाखेरि जस्तो हामीले हेर्दाखेरि वाणिज्य ब्याङ्कहरू सरदर अहिले पनि 200-300 को हाराहारीमा छन्, विकास ब्याङ्कहरू त्यही हाराहारीमा छन्, तर केही हाइड्रो, केही फाइनेन्सहरू, केही लघुवित्तको संरचना एकदम माथि छ, जबकि उनीहरूको फन्डामेन्टली हेऱ्यो भने असाध्यै कमजोर, कोही घाटामा गएका टाटपल्टेका कम्पनीहरू पनि छन्, तिनको सर्किट लगाइरहने स्थिति हुन्छ। यो विषयलाई हामीले चाहिँ केसँग जोडेर हेर्ने, मान्छे आम चाहिँ लगानीकर्ता, सामान नबुझेका लगानीकर्ताले कसरी बुझ्ने, यसलाई के बुझ्ने यो विषय?
यस्तो हुन्छ, अघि नै मैले पनि भने त्यो सेक्टोरियल बुलको एउटा
यो संसदसम्म उठेको विषय भएर मैले हजुरलाई जोडेँ।
हो नै एकदम सही कुरा उठाउनुभयो। यसो सेक्टोरियल बुलमा के हुन्छ भने यसको यो यहाँ मात्रै होइन, अरू देशमा पनि यस्तो हुन्छ। सेक्टरवाइज मार्केट मुभ गर्दाखेरि सबभन्दा ठुलो कुरा त डिमान्ड र सप्लाईले प्राइस निर्धारण गर्ने हो। यी सबै कुरा हुँदै गर्दाखेरि फन्डामेन्टलका कुराहरू गर्छौँ, हरेक कुराहरू गर्छौँ, तर सबैभन्दा यसको अर्थशास्त्रको नियम नै यसमा मेजर भूमिका खेल्ने हो डिमान्ड र सप्लाई। त्यसले गर्दाखेरि ठुला कम्पनी, हाई लो अलिकति हाई क्यापका कम्पनीहरूमा, ठुलो पुँजी भएको कम्पनीहरूमा के छ भने भोल्युम धेरै हुन्छ र त्यो डिमान्डभन्दा सप्लाई बढी भइदियो भने राम्रो कम्पनी पनि त्यसले मूल्य पाइरहेको हुन्न। तर सानो पुँजीको कम्पनीहरूमा नम्बर अफ इन्भेस्टर धेरै हुन्छ, अलिकति बढ्न थाल्यो, चलेको भन्ने शब्द छ अहिले, होइन, चल्ने कुन कम्पनी चल्ने नचल्ने त्यो एकदम आम इन्भेस्टरहरूको यो भाषा हो यो, होइन।
चलेको।
यो कम्पनी चल्छ, यो कम्पनीमा लगानी, राम्रो नराम्रो हेर्दैन, भोलि के दुर्घटना हुन्छ उहाँहरूले देख्नु भएको छैन, किनभने बजारलाई उहाँहरूले बुल भने बुल मात्रै हेर्नु भएको छ, बियर भने बियर मात्रै हेर्नु भएको होला, उहाँले दुई चारवटा बुल हेर्नु भएको छैन, दुईवटासम्मको बुल पनि हेर्नु भएको छैन, किनभने उहाँले जब बुल र बियर दुइटैको उहाँलाई भोगाइ हुन्छ त्यसपछि बल्ल बजारको वास्तविकता थाहा हुन्छ। किनभने यो क्षेत्र पनि कस्तो हो भने पौडी खेल्दाखेरि खोलामा नै हाम फाल्नुपर्छ र त्यहाँ प्र्याक्टिस गर्नै पर्छ, जति थ्योरी पढेर हाम फाल्यो भने पानी खाइन्छ, त्यस्तै हो।
हजुर, यो लामो समय यो क्षेत्रमा रहेको हुनाले हजुरसँग त हाम्रा दर्शकहरूलाई धेरै सुझाव पनि दिनुपर्ने हुन्छ, त्यो विषयमा हामी जाउँला।
हो हो
जे होस् अहिले जसरी यो ट्रेन्ड चलेको छ यसलाई चाहिँ त्यति धेरै चाहिँ गलत ढङ्गले भाष्य चाहिँ बनाउन आवश्यक चाहिँ छैन भनेर बुझौँ होइन।
धेरै धेरै भाषा यसलाई त्यसरी ठुला कम्पनीहरू बढेर साना कम्पनी मात्रै बढ्यो भनेर हामीले त्यसलाई भाषा त्यसरी प्रयोग गर्नुभन्दा पनि डिमान्ड र सप्लाईले निर्धारण गर्ने हो प्राइस। र साना कम्पनीहरूमा त्यस्तो कुनै गलत गतिविधिबाट बढाइया छ, निहित स्वार्थमा केही व्यक्तिहरूको भूमिका छ, साना कम्पनीहरूमा भूमिका रहन्छ भने भयो भने त्यहाँ चाहिँ कन्ट्रोल गर्ने मेकानिजम छ, सम्बन्धित निकाय छन्, तिनीहरूले विशेष ध्यान गर्नुपर्छ र उनीहरूले त्यसलाई वाच पनि गर्नुपर्छ। तर त्यसलाई गर्दाखेरि पब्लिकली गर्ने होइन, उनीहरूको कार्यक्षेत्र छ, उनीहरूले आन्तरिक रूपले त्यसको अनुसन्धान गर्ने, सूक्ष्म अध्ययन गर्ने, अनुसन्धान गर्ने र गलत गतिविधि छ भने त्यसलाई कन्ट्रोल गर्ने त्यो मेकानिजम छ, त्यो अनुसार गर्नुहोस्। तर उहाँहरूले आधिकारिक उसले चाहिँ फल्नु यो यस्तो, फल्नु व्यक्तिले यो गर्यो, फल्नु कम्पनीमा यो भयो, यसरी चाहिँ किटान गरेर पब्लिकली मिडियामा भन्न चाहिँ मिल्दैन।
जस्तो हामी यो सन्दर्भमा छलफल गरिरहँदा सायद नीतिगत पाटो पनि निकै महत्त्वपूर्ण हुन जाला।
हजुर,
पछिल्लो चरणमा नयाँ सरकार र मौद्रिक नीतिका केही व्यवस्थाहरू परिवर्तन पछि अलि मार्केटमा उत्साहको स्थिति देखियो। मूलत यसलाई चाहिँ यो नीतिगत हिसाबले हेर्दै गर्दा मार्केट अब स्टेबल हुनेतिर गएको हो भनेर बुझ्न मिल्छ नीतिगत पाटोबाट।
यस्तो हो, हाम्रो पनि चाहना के हो भने पोलिसीमा एउटा कन्सिस्टेन्सी आओस्, स्थिर पोलिसी बनोस्।
आज एउटा क्वार्टरमा एउटा पोलिसी यो नीति मोनिटरी पोलिसीमा समीक्षा हुँदाखेरि राष्ट्र ब्याङ्कबाट एउटा किसिमको हो भने अर्को पोलिसीमा अर्को ल्याउने, यसरी अस्थिर पोलिसी भयो भने यसले राम्रो गर्दैन राज्यलाई पनि, होइन।
हजुर।
त्यसले गर्दाखेरि कुनै पनि पोलिसी थिर हुनुपर्छ, होइन, लङ टर्मसम्म त्यसले काम गर्न पाउनुपर्छ र टेस्ट गर्ने होइन, आर्थिक नीतिले राज्यलाई टेस्ट गर्ने होइन। त्यस कारण यो धितोपत्र बोर्ड, अझ धितोपत्र कारोबार जुन छ क्यापिटल मार्केटमा त झन् यति संवेदनशील हुनुपर्छ कि यो क्षेत्र भनेको आजको एउटा शब्दले आजभन्दा भविष्यमा के गर्दैछ भनेर त्यसले मार्केटलाई असर गर्छ, होइन। त्यसले गर्दाखेरि उहाँहरूले एकदम यो क्षेत्रलाई प्रभाव पर्ने खालको कुनै नीतिगत ल्याउँदाखेरि धेरै सोच विचार गरेर र त्यो कुरालाई एकैचोटि ओपन गरिदिने, एकैचोटि ब्रेक हान्ने त्यस्तो किसिमले गर्न हुँदैन। एकदम यसलाई असर नपर्ने गरिकन यसलाई प्रभाव पर्ने खालका नीतिगत पोलिसी ल्याउँदाखेरि राष्ट्र ब्याङ्क जस्तो निकायले एकदम जिम्मेवार भएर सूक्ष्म अध्ययन गरेर र त्यसलाई एउटा लामो समयसम्म एउटा थिर तरिकाले त्यस्तो पोलिसीहरू आएपछि बजारलाई त्यसले राम्रो गर्छ।
जस्तो मौद्रिक नीतिले केही उत्साह दिँदै गर्दा अहिले चर्चामा धितोपत्र ऐनसँग सम्बन्धित विषयहरू पनि छन् होइन, त्यसमा कतिपयले यो चाहिँ केही व्यवस्थाहरू ठिक आएनन् भनेर पनि चर्चा चलाएको देखिन्छ। यहाँले चाहिँ त्यसलाई कसरी हेर्नु भएको छ?
मौद्रिक नीतिबाट आएको कुराहरू ठिकै छ नै, ठिक छ, किनभने उहाँहरूले एउटा के छ भने रेक्टिफाई गर्नुभयो, होइन।
तात्कालीन विषय भए।
हिजो लोनै दिनु हुँदैन संस्थालाई, एउटा कम्पनीमा पचासौँ सयौँ इन्भेस्टर इन्भल्भ हुन्छ, एउटा म्युचुअल फन्ड हो त्यो, होइन। त्यो संस्थामा धेरैको आज 1 लाख, 2 लाख, 50 लाख, 1 करोड गरेर जम्मा गरेको पैसाले एउटा फन्ड क्रिएट गरेर इन्भेस्टमेन्ट गर्ने हो, इन्भेस्टमेन्ट कम्पनीले। अब त्यो कम्पनीलाई पनि 15 करोडभित्र सीमा राखिदियो, अनि त्यो पनि कस्तो नि सिङ्गल अब्लिगेटर पनि लगाइदियो, एकाघरको परिवारमा भित्र राखिदियो कम्पनीलाई। अनि कम्पनीले कारोबार गर्दा व्यक्तिले कारोबार गर्न पाउने, व्यक्तिले कारोबार गर्दा कम्पनीले कारोबार गर्ने, भने यस्तो विवादास्पद त्यस्तो पोलिसी आइदियो कि जसले गर्दाखेरि अब बजारमा पुँजी बजार भन्छौँ, पुँजी बजारमा पुँजी नै आउन नपाउने त्यस्तो ब्यारियर खडा गरिदियो र बजारले त्यसले असर गरे हो। आज कमसेकम कम्पनीलाई त्यो चाहिँ उहाँहरूले बुझ्नु भएको छ, त्यसले गर्दाखेरि कम्पनीलाई खुला छोडिदिनु भयो। व्यक्तिको हकमा 15 करोडको सीमा छ, यो पनि के छ भने एकाघरको थियो, यसलाई पनि बिस्तारै यसलाई एकाघरको तरिकाले यसलाई हेर्नु हुँदैन, किन स्वतन्त्र छ नि लगानी गर्न। श्रीमतीले आफ्नो काम गर्छ, श्रीमानले आफ्नो काम गर्छ, छोराछोरीले आफ्नो काम गर्छ, बिजनेस गर्न पाइयो नि, होइन।
बेग्ला बेग्लै बिजनेस चलाउने मान्छे पनि छन्।
ठिक छ, सीमा लगाउनु भएको छ, तर एकाघरको परिवारभित्र सबैलाई बाँधिदिने, कुनै ग्यारेन्टर होला, कुनै आफ्नो अरू नाल नातेदार होला, कसैलाई आएर ग्यारेन्टी दिनुपर्ने भएको होला, अनि कारोबारै गर्न बन्देज गरिदिने, त्यो त भएन नि। ब्याङ्कसँग पैसा छ, लगानी गर्न खोजिरहेछ, यति राम्रो यति सुरक्षित लगानी
राष्ट्र ब्याङ्कले तान्न परिरहेको स्थिति छ।
स्थिति छ अनि यस्तो बेलामा अब आएर ब्यारियर लगाउनु हुँदैन, यसलाई चाहिँ ओपन खोलिदिनुपर्छ। बरु ब्याङ्कले यस विषयमा अध्ययन गरेर कस्तो क्लाइन्टलाई लगानी गर्ने, कस्तोलाई नगर्ने, कसले कतिको बुझेको छ, म्याच्योर छ, कति जिम्मेवार छ, त्यो हेरेर ब्याङ्कले आफ्नो लगानीको निर्धारण गर्न सकिहाल्छ नि। फेरि राष्ट्र ब्याङ्कले आफ्नो पुँजी कोषको यति लगानी गर्ने भनेर एउटा क्राइटेरिया त बनाइदिएकै छ नि,
नियमकारी निकाय हिसाबले उसले पनि हेर्न मिल्ने भयो विषय।
भयो। त्यसकारण आउँदाखेरि यस्ता पोलिसीहरूलाई बिस्तारै यसलाई रेक्टिफाई गर्दै जानुपर्छ र सहज गर्दै जानुपर्छ।
अहिले जुन मैले अघि पनि जोडेँ, जस्तो धितोपत्र ऐनको सन्दर्भमा अहिले जसरी छलफल चलेको छ, विधेयक अगाडि बढाएको छ, यसमा चाहिँ के मान्नुहुन्छ, यो चाहिँ के छ, कस्तो छ स्थिति चाहिँ?
धितोपत्र ऐनको विषयमा यो गम्भीर विषय हो, होइन। यो कुरालाई हचुवाका भरले, होइन, बिना होमवर्क, होइन, कसैले एउटा ड्राफ्ट गरे भरमा त्यसलाई मन्त्रालय थ्रु टेबुलिङ गर्न हुँदैन। यो कुरा धेरै गम्भीर कुरा छ, धेरै एक्सपर्टहरूको जरुरत पर्छ, होइन। कुनै उसले एउटा टेबलमा बसेर हाइपोथेटिकली एउटा नीति बनाएर त्यो अनुसार गएर विधेयक लगेर पास गर्दाखेरि भोलि त्यसमा धेरै कमी कमजोरी हुन सक्छन्, फेरि भोलि त्यसले काम नगरिकन फेरि अर्को संशोधन गर्न पर्ला। त्यसरी जानुभन्दा यो धितोपत्र ऐन सम्बन्धी व्यवस्था ल्याउँदाखेरि यसमा धेरै कुराहरू सोच विचार गरेर विज्ञहरू राखेर छलफल गराएर त्यसरी ल्याएको उसले चाहिँ एउटा दीर्घकालीनसम्म त्यसले काम गर्छ, राम्रो पनि हुन्छ, यसले पुँजी बजारलाई राम्रै गर्छ। ऐन भन्ने कुरा परिमार्जन गर्दै जाने चिज पनि हो, बजारको आवश्यकता अनुसारको कानुन बन्ने हो नि,
अहिले भनेपछि हतारमा ल्याइए स्थिति छ अहिले हेर्दाखेरि।
एकदम हामीलाई त्यस्तो लाग्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति छलफल गरेर अझै होमवर्क गरेर ल्याएको भए अझ राम्रो हुन्थ्यो।
म कार्यक्रमको हामी करिब करिब अन्तिम चरणमा छौँ, अन्तिम श्रृङ्खलामा पनि छौँ। यो अहिले हजुरले भनिरहँदा बुल मार्केटको स्थितिमा हामी छौँ। यो धेरै बुल मार्केटमा धेरै नयाँ लगानीकर्ताहरू फस्ने जोखिम पनि हुन्छ भनिन्छ, केही विश्लेषकहरूले भने विषय मैले यहाँ जोडेँ। यो सन्दर्भमा उहाँहरूप्रति हजुरको चाहिँ सुझाव चाहिँ के रहन्छ, कस्ता कुरामा ध्यान दिने, के हुन्छ यो विषय चाहिँ अलिकति बताइदिनु न, आम दर्शकले बुझ्ने गरी भाषामा।
यस्तो हो, बुल मार्केटमा नै कमाउने हो, गुमाउने होइन, होइन। धेरै लगानीकर्ताहरूले कमाउने भनेकै बुल मार्केटमा हो, किनभने आम लगानीकर्ताहरू सबै प्रोफेसनल हुँदैन, सबैले बजारलाई राम्रोसँग बुझे होइन। बुल मार्केटमा ओभरअल मार्केट मुभ हुने हो होइन। त्यसले गर्दाखेरि जुन कम्पनीमा लगानी गर्यो त्यो कम्पनीबाट मैले प्रतिफल पाउनु पऱ्यो नि, त्यो प्रतिफल भनेको बुल मार्केटले दिन्छ होइन। बेरिस ट्रेन्डमा लगानी गर्ने हो होइन, त्यो लगानीको प्रतिफल लिने बुल मार्केट हो।
Bull market.
Bull मार्केटमा लगानी गर्नेले पनि एउटा कस्तो हुन्छ भने एउटा यात्रा तय गर्दै गर्दाखेरि सुरुवात गन्तव्यबाट गर्ने कि बिचमा बाट सुरु गर्ने भन्ने हो होइन। तर बिचबाट गर्ने पनि गन्तव्यमा पुग्छ नि होइन।
मैले किन जोडेँ भने चिया पसलमा सुनेको आधारमा, फेसबुकमा कसैले लेखेको आधारमा, अहिले भनियो हामी क्लब हाउसमा छलफल गरेको आधारमा किन्नेहरू धेरै छन् र उनीहरू फसे भन्ने पनि छ।
हो हो छन्
यसलाई चाहिँ कसरी उनीहरूले कसरी चाहिँ कस्ता स्क्रिप्ट चुज गर्ने, कसरी अगाडि बढ्ने
हो। उहाँहरूले कम्पनीहरू रिस्क कम भएको कम्पनीहरू चुज गर्नुपर्छ। हाई रिस्क
भनेको कस्ता कम्पनी
भनेको कस्तो हो भने धेरै आजको मैले यति टाइम्स तुरुन्तै आज लगानी गरेर 2 दिनमा म डबल कमाउँछु भनेर लगानी गर्ने होइन होइन। अथवा आज लगानी गर्छु, बढ्दै गरे मार्केट छ, म लगानी गरिहाल्छु भने त्यहाँनिर आफूले लगानी गरेपछि घटेपछि त फेरि भएको पैसा पनि सिद्धियो नि होइन, जोखिम हुन्छ।
सिद्धियो।
त्यस कारण एउटा के छ भने राम्रा कम्पनीहरू छन्, ठुला कम्पनीहरू पनि छन् होइन, थिर छन्, उनीहरूले एउटा मुनाफा कमसेकम लगानीकर्ताले लगानी गर्दै गर्दाखेरि यसले कति रिटर्न दिएको छ विगतको त हेर्न सक्छ नि 1-2 वर्षको
सामान्य प्राविधिक नलेज चाहिँ हुनु पर्यो।
सामान्य नलेज हुनुपर्छ। यदि त्यो नलेज छैन भने एकदम विश्वस्त होइन, हल्लाको भरमा होइन, विश्वस्त जानकार लगानीकर्ता पनि छन्, उहाँहरूले उहाँहरूलाई राम्रो एडभाइस गर्नुहुन्छ। कसैले पनि गलत एडभाइस गर्दैन। जानकार लगानीकर्ताहरूले आफूभन्दा सिनियर लगानीकर्ताले जुनियर लगानीकर्तालाई राम्रो एडभाइस नै दिन्छ। त्यो गर्नुहोस्। ब्रोकरहरू पनि जिम्मेवार छन् होइन, उनले कारोबार गरिदिने हो, आफ्नो क्लाइन्ट आएर फसोस् भन्नु उनले पनि चाहन्न, उनले पनि राम्रै एडभाइस गर्छ। एडभाइस गरिसकेपछि अनि त्यो अनुसारको डिसिजन आफूले लिएर लगानी गरोस्, त्यो भएपछि लगानीकर्ता फस्दैन।
स्टार्टिङमा छ ल मानौँ कुनै एकजना म चाहिँ सेयर बजारमा लगानी गर्छु र त्यो केही मुनाफा कमाउँछु भनेर सुरुवात गर्न खोज्यो भने त्यसले जान्नै पर्ने विषय चाहिँ के हुन सक्छ?
उसले जान्नै पर्ने कुराहरू उहाँहरूले के गर्नुपर्छ भने कमसेकम तपाईँहरू जस्तो मिडियाहरू चलाउनु भएको छ, तपाईँहरूले केही बजार बुझेका जानेका लगानीकर्ताहरूलाई यसरी बोलाउनुहुन्छ होइन, इन्टरभ्यू लिनुहुन्छ, त्यस्ता इन्टरभ्यूहरू पनि उहाँहरूले हेर्नुहोस्। आजभोलि त सोसियल मिडियाको जमाना छ, उहाँहरूको हातमा मोबाइल छ, मोबाइलमा सबै कुराहरू हेर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले तपाईँहरूले पनि यो सुसूचित गरिदिनु भएको छ होइन। त्यसले गर्दा आजका मार्केटमै नआएका लगानीकर्ताहरूलाई पनि मार्केट बुझ्नलाई धेरै गाह्रो छैन।
छैन।
त्यसले गर्दाखेरि तपाईँहरूले उहाँहरूलाई सूचित गराउनु भएको छ, तपाईँहरूका सोसियल मिडियाहरूबाट उहाँहरूले हेर्नुहोस्, अनलाइन मिडियाहरू हेर्नुहोस्, पढ्नुहोस्। अनि आफूभन्दा अलि जान्ने ब्रोकर कहाँ जानुभयो भने त्यहाँ पक्कै पनि दुई चारवटा अलिकति सिनियर लगानीकर्ता भेटिहाल्नुहुन्छ उहाँहरूले। त्यसपछि ब्रोकरसँग सल्लाह गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। त्यति भएपछि अलिकति त मेहनत गर्नु पऱ्यो नि। हल्लाको भरमा ए यसमा लगानी गर भन्या भरमा लगानी गरेर भोलि त्यसको जोखिम उसले लिन्छ र लिँदैन नि। त्यसले गर्दाखेरि कमसेकम यति सूचित हुनुहोस् लगानीकर्ताहरू। त्यो भएपछि उहाँहरूले डराउनु पर्दैन, लगानी गर्नुहोस्। बुल मार्केटले सबैलाई प्रतिफल दिन्छ, सबैलाई आफ्नो लगानी अनुसारको फल दिन्छ।
अन्तिममा मैले जोडेँ यो अहिलेको ट्रेन्ड हजुरले भनिरहेको बुल मार्केट कहाँसम्म पुग्ला, के छ चाहिँ अनुमान?
यस्तो छ, यसलाई मैले यसरी ल्याएको छु, ठ्याक्कै यो बिन्दुमा पुग्छ भनेर म त्यसै हाइपोथेटिकली बोल्दिनँ होइन। 3200को इन्डेक्स हरेक बुलमा बुलको पिकलाई क्रस गर्नै पर्छ। किन भन्नुहुन्छ भने 3200को इन्डेक्स हुँदाखेरिको हाम्रो कम्पनीमा कति कम्पनी लिस्टेड थिए र त्यसको मार्केट क्यापिटलाइजेसन कति थियो होइन। आजको दिनमा कति कम्पनी मार्केटमा यो सूचीकृत भए होइन, त्यसले त इन्डेक्सलाई बढाएको छ, मार्केट क्यापिटलाइजेसनले बढाएको छ होइन। भनेपछि आजको दिनमा मलाई लाग्छ आजको दिनमा 3200 इन्डेक्सको बेलाको मार्केट क्यापिटलाइजेसन हेऱ्यौँ भने अहिले 4200को इन्डेक्समा त्यसलाई म्याच गर्छ, किनभने त्यति कम्पनीहरू यहाँ आएको छ, होइन। जनरली 32 त क्रस गर्नु पर्यो, किनभने धेरै कम्पनी आइसक्यो, त्यसै 32 हिजो हामीले 32 क्रस गर्नेलाई 4200 हामी त्यसै भन्दैछौँ, होइन। किनभने 900 1000 इन्डेक्स त नयाँ थपिएका कम्पनीले इन्डेक्स बढाएको छ, बढाइदिएको छ, क्यापिटल बढेको छ, होइन।
क्यापिटल बढेको छ।
त्यो आधारमा पनि हेऱ्यौँ भने 3200 त क्रस गर्नै पर्यो। अनि 3200 क्रस गरिसकेपछि हिजोको 3200को बेलाको मार्केट क्यापिटलाइजेसन त्यस बेलाको इन्डेक्सलाई हेऱ्यौँ भने अहिले 4200को इन्डेक्स हुन आउँछ, 1000 इन्डेक्स त्यसले कन्ज्युम गर्छ। भनेपछि अब त्यो लेभलमा पुग्यो भने मार्केट त्यसपछि एउटा बुल हो। त्यसपछि 4200बाट मार्केटको वेबले, मार्केटको स्ट्रेन्थले कति लैजाने भन्ने कुरा मार्केटलाई जिम्मा छोडिदिउँ।
भनेपछि सामान्यतया 4000 भन्दा माथि चाहिँ यो मार्केट पुग्छ।
मेरो अनुमान चाहिँ त्यस्तो हो।
हस्, यो असाध्यै महत्त्वपूर्ण विचार समयको लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। र तपाईँहरूले पनि लगानीकर्ताहरूलाई एउटा अन्तिम सोध्नु भएको थियो, त्यसलाई चाहिँ सार्थक बनाइदिनुहोस्, लगानीकर्तालाई सुसूचित गरिदिँदै जानुहोस्, लगानीकर्ताहरू सबैले कमाउने बाटो वातावरण बनोस्, कोही पनि नफसुन्, हाम्रो पनि चाहना त्यही हो। धन्यवाद है त।
हस्, नमस्कार।